सपना त्यो होइन जो निदाएपछि देखिन्छ, सपना त त्यो हो जसले निदाउनै दिँदैन। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई आज पनि हजुरहरू समक्ष विभिन्न प्रकारका ज्ञानमूलक भिडियोहरू सामग्रीहरू प्रस्तुत गर्ने क्रममा उपस्थित भएको छु। पक्कै पनि मलाई पहिल्यैदेखि फलो गरिरहनु भएको छ, सब्सक्राइब गरिरहनु भएको छ भने त अवश्य नै हजुरहरूले चिनिसक्नु भएको छ, जानिसक्नु भएको छ र कस्ता विषयवस्तु यहाँ समावेश हुन्छन् भन्ने कुरा बुझिसक्नु भएको छ। यदि हजुरहरू आज पहिलो पटक मेरो युट्युब च्यानलमा अथवा फेसबुक पेजमा जोडिँदै हुनुहुन्छ भने चाहिँ पक्कै पनि यस च्यानलमा, यस फेसबुक पेजमा हामी विभिन्न प्रकारका प्रेरणादायी कथाहरू, ज्ञानका कथाहरू, हाम्रो जीवनमा के गर्ने के नगर्ने आदि इत्यादि कुराहरू, यसै गरी धार्मिक कुराहरू, आध्यात्मिक कुराहरू धेरै भक्त सज्जनहरूले मलाई सम्पर्क गरिरहनु भएको छ, म्यासेज गरिरहनु भएको छ, गुरु के सपनाको बारेमा हजुरले धेरै भिडियोहरू त तयार गर्नुभएको छ, तर लामा लामा भिडियोहरू भए ती लामा लामा भिडियोहरूमा अब कहाँ खोज्ने, आफूले देखेको सपना कहाँ कसरी पत्ता लगाउने गाह्रो भयो, श्लोक भनेर फेरि श्लोकको व्याख्यान गरेका सपनाका भिडियोहरू त हजुरले राख्नु भएको छ। एउटा सपनाको के देख्दा के हुन्छ सटिक रूपमा नेपालीमा एउटा भिडियो तयार गरिदिनुहोस् न भनेर धेरै भक्तहरूले मलाई भन्नुभएको कारणले गर्दाखेरि आज हजुरहरू समक्ष सपनामा के देख्दाखेरि के हुन्छ भन्ने यो भिडियो तयार गरेको छु। पक्कै पनि हजुरहरूले यसमा हामीले पहिला चाहिँ मैले सपनाको फल भिडियो तयार गर्दाखेरि एकापट्टि चाहिँ राम्रा सपनाहरू, अर्कापट्टि नराम्रा सपनाहरू भनेर बताएको थिएँ भने यो भिडियोमा चाहिँ सपनाका राम्रा नराम्रा दुवै फलहरूलाई मैले संक्षिप्त रूपमा यहाँनिर तयार पारेर लिएर आएको छु। हजुरहरूलाई त्यही आज बताउन गइरहेको छु। सबैभन्दा पहिला कुरा गरौँ पानी देखेको। यदि सपनामा हामीले पानी देख्छौँ, पानी सङ्लो पानी देख्छौँ, सफा पानी देख्छौँ, राम्रो पानी कल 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 बगिरहेकी निलो गङ्गालाई देख्छौँ भने त्यसलाई अत्यन्तै शुभ मानिएको छ। लाभ, कहीँबाट धन आउँदैछ, पैसो आउँदैछ भन्ने कुरा त्यहाँबाट बुझिन्छ। तर त्यही ठाउँमा यदि धमिलो पानी देख्छौँ, बाढी पहिरो आदि इत्यादि देख्छौँ भने त्यो चाहिँ हामीलाई केही न केही नराम्रो संकेत हो भनेर बुझ्नु पर्दछ। यसै गरी हामीले सपनामा मांस भक्षण गरेको देख्यौँ, मांस भक्षण गरेको देख्यौँ भने त्यो सपना चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कुनै पनि प्रकारका कार्यहरू सफल हुँदैछन्, मेरो कार्यहरू बन्दैछन्, पूर्ण हुँदैछन् भन्ने कुरा बुझ्नुहोला। यहाँ धेरै जसो सपनाहरूको फल मैले अगाडि पनि बताएको हुनाले गर्दाखेरि हजुरहरूले गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ, सपनामा कुन सपना देख्दा के हुन्छ भनेर मैले बताएको हुनाले गर्दा मैले सपनाको बारेमा बताइनँ। पहिला सपनाको विषयवस्तु बताउँछु, अन्त्यमा फेरि यी फलहरू त यहाँ छन्, तर यो फल चाहिँ कस्तो अवस्थामा चाहिँ पक्का त्यो सपना देखियो पक्का लागू हुन्छ त, त्यो विषयमा चाहिँ म अन्त्यमा बताउनेछु। त्यसै कारणले भिडियोको अन्त्यसम्म पक्कै पनि हजुरहरू रहनुहोला। यसै गरी केही खाँदै गरेको देखियो भने त्यो राम्रै मानिन्छ। अनि यसै गरी विवाह गरेको देख्नुभयो, आफ्नो विवाह अथवा अरू कसैको विवाह गरेको बेहुला बेहुली बनेको देख्नुभयो भने अब दुःख आउँदैछ भनेर बुझ्नुहोला, त्यो दुःखको संकेत हो। यसै गरी रुँदै गरेको देख्नुभयो भने अब जीवनमा प्रसन्नता आउँदैछ भनेर बुझ्नुहोला, रोएको पनि एकदमै राम्रो मानिन्छ। कपाल देखिन्छ सपनामा भने हानिको सूचक मानिन्छ। यसै गरी जन्ती गएको, कसैको जन्ती विवाहमा जन्ती गएको देख्नुभयो अथवा जन्तीहरू हिँड्दै गरेको देख्नुभयो भने त्यो पनि कष्टको सूचक हो त्यो सपना पनि। यसै गरी।